रातो च्याउ छ, रातो च्याउ, त्यस्तै गरेर यार्सा गुम्बा है, अब कर्डिसेप्स भन्छ, अब विट ग्रासहरू छ, नोनीहरू छ, जिन्सेङ, ओमेगा, यो चिजहरू चाहिँ छ। जस्तो नन कम्युनिकेबल डिजिजहरूमा धेरै पर्छ। अब स्पेसल्ली थायरॉइड होइन, तपाईँको अहिले आएर चाहिँ प्रेसर, यो सुगर जस्ता कुराहरू, प्यारालाइसिस जस्ता कुराहरू, तपाईँको यो डाइजेस्टिभ सिस्टम पाचन प्रणालीका समस्याका कुराहरू, अस्टियोपोरोसिसका कुराहरू होइन, हड्डीको समस्याका कुराहरू, अब यो नसा सम्बन्धी सम्पूर्ण नसर्ने रोगहरूको लागि चाहिँ यो हाम्रो supplement plus Satyanam nature care hospital, यो दुईटाको कम्बिनेसनले हामीले चाहिँ यसरी चलाइरहेको छौँ र हाम्रो प्रोडक्टहरूले त्यसलाई पनि सपोर्ट गर्ने काम गरिरहेको छ। जबकि भर्टिकल इलनेसमा हामीले ट्रिटमेन्ट गर्न उनीहरू आउँदैनन्, जब चाहिँ होरिजेन्टल इलनेस भन्छ, क्षितिजतिर तन्किसके लम्पसार परिसकेपछि चाहिँ उपचार गर्न आउँछन्। अनि अलिकति हेर्ने हो भने यसको यो कर्डिसेप्स सिएसको 5300 पर 90 क्याप्सुललाई छ।
हजुर।
अनि भरतपुरमा गएपछि त्यहाँनिर फेरि भरतपुरमा चाहिँ ट्रिटमेन्ट गर्नको लागि एकदम गाह्रो, तपाईँ हामीले गाह्रो, जो पहुँच र पावर बेगरको मान्छेले गर्न सक्दैन रहेछ है सर्वसाधारणले।
स्वागत छ हजुरलाई।
हजुर नमस्ते, म गणेश लामा थिङ, मेरो जन्मघर 5 थर, हाल इलामको फाकफोकथुम 4 नम्बरमा, र म यस ग्रिन नेपाल कम्पनीको बोर्ड मेम्बर एवं पूर्वाञ्चलको म संयोजक भनौँ न, पूर्वाञ्चल चाहिँ मैले यसो हेर्ने काम गर्छु, प्रदेश नम्बर 1 संयोजक।
हजुर।
जस्तो तपाईँहरूको यो ग्रिन नेपालले चाहिँ गर्छ कि, अनि यसको फेसिलिटीहरू के के छ, यो अलिकति बताइदिनुहोस् न विस्तृत रूपमा।
हजुर, हाम्रो एक्ज्याक्टली हामीले भन्नै पर्दाखेरि ग्रिन नेपालले गर्ने के भन्दा पनि ग्रिन नेपालले हाम्रो न्युट्रिसन फुड सप्लिमेन्टहरू जो चाहिँ बाहिरबाट हामीले र मेटेरियल्सहरू ल्याएर यहाँनिर हाम्रो आफ्नै फ्याक्ट्रीमा उत्पादन गरेर हामीले चाहिँ सर्वसुलभ ढङ्गमा सकेसम्म सर्वसुलभ ढङ्गमा पब्लिकमा जनतालाई जनमानस सामु चाहिँ हामीले स्वास्थ्यको हितको लागि न्युट्रिसन फुड सप्लिमेन्टहरू उत्पादन गरेर बिक्री वितरण गर्ने काम गर्छ ग्रिन नेपालले।
कस्तो कस्तो प्रोडक्टहरू छ, त्यसले के के रोगलाई निको पार्छ?
एक्ज्याक्टली यसले चाहिँ के गर्छ भने हामीसँग सप्लिमेन्टहरू चाहिँ विशेष गरेर रातो च्याउ भन्छ गानोडर्मा, रातो च्याउ छ, रातो च्याउ, त्यस्तै गरेर यार्सा गुम्बा है, अब कर्डिसेप्स भन्छ, अब विट ग्रासहरू छ, नोनीहरू छ, जिन्सेङ, ओमेगा, यो चिजहरू चाहिँ छ। स्पेसली अर्को ग्लुकोजमाइन होइन, अनि बी एभरेजमा चाहिँ तपाईँको कफी, ग्रिन टी हामीसँग छ। र ओरल वाइजमा चाहिँ अब हामीसँग टुथपेस्ट होइन, विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ टुथपेस्टको कारणहरूले अन्य कुनै पनि कारणहरूले गर्दाखेरि चाहिँ दाँतमा दुख्ने, किरा लाग्ने, पाइरियाको समस्याहरू हुने हुँदाखेरि त्यो कारणहरू निको गर्छ भन्ने कुरा हो। र एटलिस्ट हामीसँग भएको मास्टर प्रोडक्ट भनेको चाहिँ लिन्जी र कर्डिसेप्स हो। अब यसले चाहिँ सम्पूर्ण शरीरमा भएको विषादीहरूलाई डिटक्सिफाई गर्छ र उसले चाहिँ रिजेनेरेट गर्ने काम गर्छ कि, र त्यो गरिसके पछाडि हामीले पूर्ण जीवन र अथवा पूर्ण निरोगी हुने होइन, पूर्ण जीवन त पाउने सम्पूर्ण समस्याहरू, जस्तो सम्पूर्ण समस्या जति पनि विशेष गरेर कस्तो भने नन कम्युनिकेबल डिजिज के हामीसँग कम्युनिकेबल डिजिजहरूमा चाहिँ अब ब्याक्टेरिया भाइरसहरूको समस्याहरू चाहिँ हामीले हस्पिटलमा एलोपेथिक मेडिसिनहरू युज गर्नु पर्यो। अब त्यो बाहेकका अन्य समस्याहरू छन् जस्तो नन कम्युनिकेबल डिजिजहरूमा धेरै पर्छ। अब स्पेसल्ली थायरॉइड होइन, तपाईँको अहिले आएर चाहिँ प्रेसर, यो सुगर जस्ता कुराहरू, प्यारालाइसिस जस्ता कुराहरू, तपाईँको यो डाइजेस्टिभ सिस्टम पाचन प्रणालीका समस्याका कुराहरू, अस्टियोपोरोसिसका कुराहरू होइन, हड्डीको समस्याका कुराहरू, अब यो नसा सम्बन्धी सम्पूर्ण नसर्ने रोगहरूको लागि चाहिँ यो हाम्रो supplement plus Satyanam nature care hospital, यो दुईटाको कम्बिनेसनले हामीले चाहिँ यसरी चलाइरहेको छौँ र हाम्रो प्रोडक्टहरूले त्यसलाई पनि सपोर्ट गर्ने काम गरिरहेको छ।
बाबा रामदेवको प्रडक्टहरू छ इन्डियामा होइन, जस्तो योगा सम्बन्धी भन्नुभयो, आफ्नै तरिकाको ट्रिटमेन्ट गर्ने होइन, त्यस्तै खालको हो कि यो फरक हो, के हो यो चाहिँ?
हजुर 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 हजुर। अब यस्तो छ, यसमा चाहिँ बजारमा विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमको सप्लिमेन्टहरू होइन, थेरापेटिक डोजहरू आफ्नो तरिकाले दिने र हस्पिटलमा थेरापी योगाहरू चाहिँ एकै प्रकारको हुन्छ जो चाहिँ दक्ष तरिकाले दिइन्छ भने होइन। अब अन्य सप्लिमेन्टहरू चाहिँ आफआफ्नै प्रकारको आफआफ्नै किसिमको छ, जस्तो कतिपय चाहिँ एउटै सप्लिमेन्टहरू हुनेछ। ताकि हाम्रो सप्लिमेन्ट चाहिँ के हो त भन्दाखेरि हामीले जो ल्याइसकेको अहिलेसम्म लाग्छ मलाई होइन, यो दक्षिण एसियाकै पहिलो हो, यो हाम्रो चाहिँ WHO certify हो, डब्लुएचओले सर्टिफाइड गरेको सप्लिमेन्ट भएको हुँदाखेरि सायद यो निकै उच्च स्तरीय जस्तो लाग्छ मलाई।
जो छ बाबा रामदेवको प्रडक्ट र यसमा चाहिँ फरक छ।
हामी क्वान्टिटी तपाईँको यस्तो हुन्छ, अब यसमा उहाँले प्रयोग गर्नुभएको प्रोडक्ट डिफ्रेन्ट प्रकारको हुनसक्छ होइन, कुनै प्रकारको, तर हामीसँग भएको अलिक अन्य प्रकारको हुनसक्छ होइन।
हजुर हजुर हजुर। जस्तो सुरु सुरुमा बाबा रामदेवको चाहिँ अब जति प्रडक्टहरू छ होइन, जसरी मेडिकल राखेर यो सेल गर्ने पनि भयो, अहिले हामी हेर्न सक्छौँ प्रत्येक प्रत्येक पसलमा पनि पाउन सक्छौँ होइन।
हजुर हजुर हजुर, पाइन्छ।
अब यसरी खुलेआम हुँदाखेरि त जुन सुरुमा आउँथ्यो त्यो र यसमा त फरक परिहाल्छ होइन।
हजुर
हजुरहरूको प्लानिङ पनि के छ त भोलिको दिनमा त्यसरी नै सेल गर्ने हो या स्पेसली अब मेडिकलहरूमा होइन सेल गर्ने हो, के हुन्छ तपाईँहरूको चाहिँ?
हजुर, हामीले स्पेसल्ली के छ हाम्रो योजना भने अब अहिले आएर हामीले एउटा हाम्रो चाहिँ यो यसको शाखा कार्यालयहरू है, शाखा कार्यालयहरू नेपालमा 22-25 ठाउँमा पुगिसकेको छ है।
हजुर।
अहिले अब हाम्रो बढ्ने क्रम जारी छ। हामीले चाहिँ सिङ्गो यहाँ काठमाडौँ भ्यालीमा मात्रै बिरामी छैनन् होइन, अब सिङ्गो नेपालमा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ अस्वस्थ व्यक्तिहरू धेरै छन्, ताकि उहाँहरू उपचार गर्न चाहिँ टाढा जानु पऱ्यो, धेरै खर्चिनु पऱ्यो, धेरै खर्च गर्नु पऱ्यो होइन। त्यो पनि स्पेसल्ली के हो त भन्दाखेरि उहाँहरूलाई फेरि त्यो भइसके पछाडि एक दुई दिन चाहिँ यो इलनेस भनेको दुई किसिमको हुँदो रहेछ कि, जब कि भर्टिकल इलनेसमा हामीले ट्रिटमेन्ट गर्न उनीहरू आउँदैनन्, जब चाहिँ होरिजेन्टल इलनेस भन्छ, क्षितिजतिर तन्किसके लम्पसार परिसकेपछि चाहिँ उपचार गर्न आउँछन्। हामीले चाहिँ यो चाहिँ भर्टिकल इलनेसमै ट्रिटमेन्ट गर्ने है भनेर हामीले ठाउँ ठाउँमा चाहिँ उपचार पद्धतिहरू गर्ने। अब यो डिलरहरू गइसकेको छ हाम्रो यो कार्यालयहरू, शाखा कार्यालयहरू।
जस्तो तपाईँको अहिले तपाईँले प्रडक्टको नाम भन्नुभयो होइन, जस्तो यार्सा गुम्बाको कुराहरू हामीले सुनिरहेको अथवा एउटा एक्सपेन्सिभ रूपमा छ होइन, यसको मेडिसन चाहिँ कतिको कस्टली हुन्छ, के हुन्छ?
हजुर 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 हजुर, हो हो हो। अब यसको तपाईँको यो यार्सा गुम्बा कर्डिसेप होइन, अब महँगो, यसको बोटानिकल नाम कर्डिसेप्स है।
हजुर, गरिसक्यो। हजुर हजुर।
अब यसको महँगो र सस्तोको भन्ने तुलनामा चाहिँ के छ भने नेपालमा तपाईँको अहिले नै भन्ने हो भने पनि डोल्पाको, नेपालमा डोल्पाको चाहिँ लाखौँ रुपियाँ चाहिँ छ भन्छ होइन।
हो।
र यो पनि सम्भवतः यसलाई चाहिँ हामीले उहीँबाट कम्पनीले मोलिक्युल फर्ममा एक्सट्र्याक्ट गरेर हाम्रोमा एक्सट्र्याक्ट आउँछ है, एक्सट्र्याक्टको डस्ट पठाइदिन्छ, त्यो डस्ट चाहिँ हामीले यहाँ ल्याएर प्याकेजिङ गर्ने। अब तसर्थ अब यसको कुरा चाहिँ के आयो भने अलिकति हेर्ने हो भने यसको यो कर्डिसेप्स सिएसको 5300 पर 90 क्याप्सुललाई छ भनेपछि यो चाहिँ हामीले विदाउट प्रोफिट भनौँ न, अब त्यसमा चाहिँ एकदम सरल न्यूनमा लगभग एक्सपेन्सिभ प्रोडक्टहरूलाई हामीले कुनै पनि बेनिफिटहरू नगरिकन होइन, के भन्छ अब अत्याधिक बेनिफिटै त नभनौँ होइन, कुनै बेनिफिट बेगर हामीले यसरी नर्मल तरिकाले नै राख्दाखेरि यति यतिमा लगभग यति पर्न जान्छ।
हजुर हजुर। यो स्पेसली यार्सा गुम्बा र यो प्रडक्ट जुन छ नि, यो प्रडक्ट चाहिँ कुन कुन बिरामीहरूलाई चाहिँ युज गर्नको लागि हुन्छ, कस्तो खालको?
हजुर हजुर, यसले अब यो हाम्रो प्रोडक्टहरू भनेको चाहिँ बिरामीहरू भन्दा पनि बिरामीहरूले त खानु परि नै हाल्यो होइन, बिरामी नभएका व्यक्तिहरूले पनि खाने हो क्या यो चाहिँ, त्यो जो कि हेल्दी रहन चाहनेहरूले।
परि नै हाल्यो। हजुर
अब के हुन्छ भने यसले यसको कुन कुन बिरामीलाई भन्दा स्पेसल्ली अब यसको चाहिँ त्यो कार्डियोभास्कुलर सम्बन्धी होइन, मुटु समस्या सम्बन्धी होइन, अब ब्रेनको दिमागको सम्बन्धीहरू र सिङ्गो यसलाई चाहिँ शरीरलाई नै इम्युन सिस्टम बुस्ट गरेर डिटक्सिफाई गर्ने, निर्विषीकरण गर्ने काम गर्छ।
हजुर हजुर।
र त्यस्तै गरेर अब आएर चाहिँ कसै कसैको चाहिँ पुरुष प्रजननमा समस्या छ होइन, महिलाहरूमा महिला प्रजननमा समस्या छ, त्यस्ताहरूलाई पनि यसले चाहिँ राम्रो काम गरेको अहिलेसम्मको धेरै उदाहरणहरू छ। र विशेष गरेर स्पेसल क्यान्सर ट्युमरहरूसँग पनि यसले धेरै राम्रो काम गरेको उदाहरणहरू चाहिँ हामीसँग प्रशस्तै छ, टेस्टिमोनियलहरू।
तपाईँ चाहिँ कसरी यो फिल्डमा आउनुभयो त?
म एक्ज्याक्टली कसरी आएँ भन्दा मेरो कहानी धेरै छ। म यो न्युट्रिसन फुड सप्लिमेन्ट सम्बन्धी 12-15 वर्षको लगभग अगाडिदेखि चाहिँ म यसमा अध्ययन गर्दै थिएँ। गर्दै गर्दाखेरि मेरो टेस्टिमोनियल एकदमै दर्दनाक र दुःखदायी र अहिले पनि त्यस्तै स्थितिमा गुज्रेर अहिले चाहिँ केही सुधार भएको अवस्थाहरू छ। सबैभन्दा पहिला मैले विवाह गरे पश्चात मेरो श्रीमतीलाई थाहा भएन मलाई के भएको छ होइन, थाहा भएन हामीलाई के भयो। अचानक बच्चा चाहिँ 7 महिनाको जन्मियो के, मेरो एकदम छोरी भइन्। मलाई त्यो कुराको थाहा थिएन। छोरी भइसके पछाडि म झापातिर कुनै कामले थिएँ, त्यहाँबाट घरबाट मलाई फोन आयो। फोन आइसके पछाडि मैले भने ल यस्तो यस्तो, मैले बिलिभ गर्न सकिनँ होइन, तर पनि गएँ। गएपछि यस्तो यस्तो यथार्थ एकदम बच्चा सुसुप्त अवस्थाको, कमजोरी, रुन पनि नसक्ने, आमाको दुध पिउन नसक्ने होइन, त्यस्तोलाई हामीले एकदम कष्ट गरेर हुर्कायौँ। त्यसको म यहाँहरूलाई कुनै समयमा आवश्यक भएसम्म पोसिबल भएछ भने म यहाँहरूलाई यसको फोटोहरू पनि दिएर पठाउन सक्छु। त्यो अवस्थाबाट हामीले हुर्काए पछाडि मलाई यसलाई निकै नै राम्रो लाग्यो। त्यस पछाडि हुँदा हुँदै फेरि के रहेछ भन्दा मेरो श्रीमतीलाई थाइरोइडको समस्या रहेछ क्या। थाइरोइडको समस्या भएपछि त्यो थाइरोइडको समस्या पछिल्लो समयमा आएर यो सप्लिमेन्टहरूले क्युर भयो। हुँदाहुँदै मेरो श्रीमती हेल्थ पर्सन ASW जो चाहिँ ग्रामीण भेगमा काम गर्थिन्, 5 थरको लुम्फाबुङमा, त्यहाँ स्वास्थ्य चौकीमा काम गर्दा गर्दै उनीलाई चाहिँ एकैचोटि चाहिँ ठुलो आन्द्राको समस्या भएछ क्या, ब्लडै ब्लड जाने, डाइरिया हुने। अनि त्यहाँको हाम्रो सञ्जित रसाइली भन्ने चाहिँ एउटा इन्चार्ज सर हुनुहुन्थ्यो, उहाँले ल सर यस्तो यस्तो भयो के गरौँ भनेर फोन गर्नुभयो। म घरमा थिएँ, ल ठिकै छ तपाईँहरूले के गर्नुहुन्छ फिदिमसम्म पठाइदिनुहोस् भन्ने कुरा, फिदिमसम्म जान गाह्रो छ भनेपछि इन्जेक्सन लगाएर पठाइदिनुहोस् भने मैले, इन्जेक्सन पनि कोल्याप्स छ के गरौँ सर, भेनै कोल्याप्स छ भने डाइरेक्ट गर्नुहोस् भने, अब डाइरेक्ट गर्दा केही रिस्क भन्छ होइन, अब पेन किलरहरू अब त्यसरी डाइरेक्ट गर्ने होइन, डेक्लोफेना इन्जेक्सन डाइरेक्ट गर्नु पनि प्रायः नहुने हो, तर ल मेरो रिस्कमा भने अब होइन। अनि त्यहाँको स्टाफ त्यो गरेर फिदिम पठाइयो। फिदिम गएपछि मैले विराटनगर आएर चेक गराउँदाखेरि डक्टरले के भन्यो भने त्यहाँनिर डिस्प्लास्टिक कोलोनोस्कोपी गरियो। कोलोनोस्कोपी गर्दाखेरि dysplastic cell has been seen भन्यो। अब डिस्प्लास्टिक सेल भनेको चाहिँ खराब सेल के, हामी चाहिँ यसरी नर्मल्ली बुझौँ अथवा चाहिँ क्यान्सरको सिन्ड्रम्सहरूको सेल भनौँ न होइन, खराब सेल। डक्टरले त्यो भनिसकेपछि मलाई विराट नर्सिङले भरतपुर जा भन्यो। अनि भरतपुरमा गएपछि त्यहाँनिर फेरि भरतपुरमा चाहिँ ट्रिटमेन्ट गर्नको लागि एकदम गाह्रो, तपाईँ हामीले गाह्रो जो पहुँच र पावर बेगरको मान्छेले गर्न सक्दैन रहेछ है सर्वसाधारणले। त्यहाँनिर चाहिँ लाइनमा बस्नुपर्ने, सिटी स्क्यान गर्दाखेरि चाहिँ तपाईँको दिनमा 10वटा मात्रै गर्ने, त्यो पनि अब हामीलाई इम्पोसिबल होइन, हामीलाई टाइमै नहुने, त्यो विभिन्न कुराहरू चाहिँ हुँदो रहेछ। अब त्यो भइसके पछाडि चाहिँ त्यहाँनिर एकजना मैले होटलवाला दाइलाई के गर्ने त दाइ मेरो यस्तो यस्तो समस्या छ भनेको, त्यो समस्या छ भनिसके पछाडि चाहिँ अनि उहाँले भन्नुभयो त्यहाँनिर यहाँको डक्टर त्यो एउटा सेन्ट्रल हस्पिटलमा 24 फुटी अगाडि एयरपोर्ट अगाडि त्यो सेन्ट्रल हस्पिटलमा बस्छ, त्यहाँनिर आएर कुरा गर्नुहोस् न, त्यहाँनिर भेट त्यहाँको डक्टरलाई भनेपछि त्यहाँको गुरुशरण शाह भन्नेलाई देखाएँ। गुरुशरण शाहले चेक गरिसके पछाडि ल त्यस्तो अहिलेसम्म केही त्यस्तो प्रब्लम छैन होइन, त्यस्तो छैन, अब तपाईँ एकचोटि गङ्गा सापकोटालाई गएर भेट्नुहोस् भन्ने गर्यो। त्यहाँनिर धेरै ल्याब गर्यो, सिटी स्क्यान कुदाइ है, हप्ता 15 दिन महिना दिन बसाइ। अनि त्यहाँ सेन्ट्रल हस्पिटलमा फेरि त्यो गङ्गा सापकोटालाई देखाइसकेपछि गङ्गा सापकोटाले सुरुमा झट्टै हेर्ने बित्तिकै चाहिँ त्यस्तो भन्नुभयो। फेरि पछाडिबाट ल्याब रिपोर्टहरू दुनियाँ विभिन्न कुराहरू आइसकेपछि छैन ल केही त्यस्तो प्रब्लम छैन अब भन्नुभयो। अनि उहाँले चाहिँ अपरेसन गर्नुपर्छ तुरुन्तै भन्नुभयो। अब तर कस्तो लार्ज इन्टेस्टाइन भनेको ठुलो आन्द्राको समस्या हो, ठुलो आन्द्रामा घाउ भएको होइन, अब त्यो अपरेसन गर्नुपर्छ भनेपछि उहाँले कति जति लगभग अपरेसन गर्नुपर्छ सर भनेको लगभग 2 फुटसम्मको अपरेसन गर्नु पर्ला जस्तो थियो, त्यो अलिकति लामो छ, अब यसै भन्न सकिँदैन, अब त्यो पनि अपरेसन कतिको पोसिबल हुन्छ भनिसके पछाडि डाक्टर गङ्गा सापकोटाले चाहिँ सक्सेस चाहिँ सक्सेस हुन्छ, तर अब कति नै निकाल्न पर्ने, ठुलो आन्द्रा धेरै लामो हुँदैन, धेरै निकाल्न सकिँदैन, त्यसमा चाहिँ बिचमा प्लास्टिकहरू कतिको जोड्न मिल्छ के छ त्यो चाहिँ अपरेसन पछाडिको कुरा हो भने ल हुन्छ डाक्टर साहब त्यसो भए म पैसा जमर्को गरेर आउँछु भने। अनि मैले यो सप्लिमेन्टहरू चाहिँ ल्याएर मेरो श्रीमतीलाई एक दिनमा एक टाइममा 60 क्याप्सुल, 60 क्याप्सुल चाहिँ यो सबै मिलाएर 60 क्याप्सुल एक टाइममा खुवाएँ। अब दिनमा चाहिँ 120 क्याप्सुल, बिहान 60 बेलुका 60 गरेर 120 क्याप्सुल खुवाएको। त्यस पछाडि चाहिँ अहिले पूर्ण रूपमा तन्दुरुस्त भइन् होइन। सल्लाह गर्नु
भनेपछि तपाईँ आफै पीडित हुनुहुन्छ, तपाईँको श्रीमतीलाई क्यान्सरको एउटा लक्षण देखा परेको पनि जुन अब एलोपेथिकमा निको नभएको यो औषधिले चाहिँ ठिक पारेको अवस्था हो।
एकदमै त्यहाँनिर अपरेसनै गर्नुपर्छ भनेको म यहाँहरूलाई रिपोर्ट छ मेरो मोबाइलमा पनि छ होइन, सबै टेस्टिमोनियलहरू सायद हुनसक्छ, म यहाँहरूलाई त्यो उपलब्ध पनि गराउन सक्छु, म देखाउन सक्छु, त्यो एकदम मजाको छ।
भनेपछि तपाईँको त्यस्तो क्यान्सरको तपाईँ आफै स्वयं आफै पीडित भएर चाहिँ यो क्षेत्रमा आउनुभयो, त्यो एउटा एक्सपिरियन्स होइन, र अहिलेको यो एक्सपिरियन्सबाट चाहिँ जितेर तपाईँलाई उत्साहित भएर चाहिँ यो काममा लाग्नुभयो।
हजुर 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 एकदमै एकदमै। र यो चाहिँ हामीले सर्वसाधारण व्यक्तिहरूसम्म पुर्याउँ न त होइन, किनभने अब हाम्रो यो चाहिँ एउटा एडभाइस पनि गरौँ, हेल्थ एडभाइस होइन, हामीले हेल्थ एडभाइजर गर्न सबैलाई अनुमति छ होइन, स्वास्थ्य सल्लाह दिन सबैलाई अनुमति छ। हामीले खानेकुराहरू सुधार गरौँ, खानपानको सुधार गरौँ र यो सप्लिमेन्टहरू प्रयोग गरौँ भनेर हामीले गाउँ गाउँसम्म पुर्यायौँ भने होइन, हामीलाई पनि केही उहाँहरूले त्यो प्रयोग गर्दाखेरि हामीलाई पनि केही राहत के भन्छ आनन्द अनुभूति हुन्थ्यो, केही भलाइ कुरा सेयर गर्थ्यौँ।
जस्तो धेरै हुनुहुन्छ पीडितहरू जो क्यान्सर लागेको हुनसक्छ अथवा कुनै पनि रोगले ग्रसित भएको हुनसक्छ, त्यो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर उहाँहरूलाई अब गाउँघरमा सबैभन्दा पीडित जो रहनुहुन्छ नेपालका सिङ्गो या नेपालभन्दा बाहिर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो ग्रिन नेपाल तथा सत्यनाम नेचर केयर हस्पिटलको तर्फबाट सबैजना हामीले स्वास्थ्य रहौँ र स्वास्थ्य चिजहरू बुझेर खाउँ, चिनेर खाउँ, जो कि जो कि WHO certify गरेको ट्याग कुनै पनि बट्टामा लेबलमा छैन भने त्यो कतिको स्तरीय हो त्यसलाई बुझेर लिनुहोस् होइन, बुझेर खानुहोस्। र सकभर सबै हामी सरल र सहज तरिकाले प्राकृतिक उपचार पद्धति अनुसार यो स्वास्थ्य रहौँ, यो सब उत्पादनहरू खाउँ र हस्पिटलमा सामान्य रोग नलागिकनै हामीले उपचार गरौँ, ट्रिटमेन्ट गरौँ र स्वस्थ रहौँ भन्न चाहन्छु।
Thank you.
हस् हस्, thank you so much.
हस्, धन्यवाद। हस् हस्।